अनि अर्को पनि स्लोगन यसो भनिदिनु न।
अब हामीले के अरे जय जय गोरख जय जय काली हिन्दू राष्ट्र यसैपाली भन्छौँ। हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ भन्छौँ। जाग नेपाली जाग हिन्दू राष्ट्र माग भन्छौँ।
बस बस।
त्यो घर घरमा बसेर लाचार भएर आफ्नो स्वाभिमान बिर्सेर बसेका नागरिकहरूलाई हामीले जगाउँदैछौँ।
एकछिन।
जागेका नागरिकहरू यति धेरै आउन थाल्नु भएको छ।
हजुर हजुर।
त्यही भएर यिनै निरन्तर अभियानहरू चलिरहन्छन् जहिलेसम्म स्वदेशी नेपाली नागरिकहरू राज्य सत्तामा जाँदैनन्, धर्म सत्ताको जित हुँदैन, स्वदेशीहरूको जित हुँदैन, तहिलेसम्म निरन्तर रहिरहन्छ यो आन्दोलन।
आज 15 गते नै चुज्नु भएको कारण चाहिँ के हो त यो?
होइन, हामीले अब तयारीको लागि 15 गते भने हो, गणतन्त्र थापाएर भने होइन।
गणतन्त्र यो
हामीले पहिले कार्यक्रम घोषणा गरे हो, त्यो दिन परेछ।
जुदाउनु भएको जस्तो लाग्यो।
होइन, त्यो दिन परेछ, तर हामी गणतन्त्रै मान्दैनौँ। त्यो 15 गते चाहिँ गणतन्त्रलाई किन दाइजो दिनु नि? यो सधैँ आउने 15 तत्त्व हो होला, त्यो विदेशी वाद विचार मान्नेहरूको लागि होला, हाम्रो लागि होइन।
आज त विशेष गणतन्त्र दिवस हो नि त।
धर्म नमान्ने कुनै पनि तन्त्र हुँदैन।
आजको
गणतन्त्र भनेको पनि गणेशको पालामा चलेको गणराज्यहरू हाम्रा पुर्खाहरूले चलाएको व्यवस्था हो। जनताले शासक नछानेको व्यवस्था गणतन्त्र हुँदैन। दलतन्त्रलाई जुन गणतन्त्र भनेर धोका दिएका छन्, म चुनौती दिन्छु, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र हाम्रा पुर्खाहरूले प्रयोग गरेका व्यवस्था हुन्। आएर बौद्धिक बहस गरौँ। अहिलेको तन्त्र, नेपालमा भएको तन्त्र गणतन्त्र होइन, त्यो दलतन्त्र हो, त्यो पनि भ्रष्टाचारीहरूको दलतन्त्र हो।
यो अवस्था व्यवस्था परिवर्तन हुन्छ त?
हुन्छ, हामीले गरेपछि नभएर कसले गरेर? नेपाली जनताले चाहेको व्यवस्था नेपाली जनताले चाहे अनुसार परिवर्तन गर्न सक्छन्, हुन्छ।
हुनैपर्छ।
के हुनुपर्छ
हामीलाई राजा आउनै पर्छ, धर्म हाम्रो हिन्दू धर्म थापना हुनैपर्छ।
भनेपछि आज 15 गते राजा आउँछ, घोषणा हुन्छ,
आज आउनुहुन्छ।
राजा आउनुहुन्छ।
राजा आउनुहुन्छ, हामीले ल्याउँछौँ। शास्त्रमा राजा छ, राजा बिनाको देश त्यो खोक्रो हो, त्यो टुहुरो हो, त्यसैले राजा आउनुपर्छ, हामी ल्याउँछौँ।